सँग रेशम छन्त्याल हुनुहुन्छ। हामी छैठौँ एनसेल टाइगर कपको माहौलमा छौँ। भर्खर मात्र नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच खेल सम्पन्न भएको छ र 3-1 सेटले पुलिस क्लब विजय भएको छ। जुन खेलबाट म्यान अफ the match घोषित हुनुभएका खेलाडी रेशम छन्त्याल हामीसँग हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
कस्तो रह्यो तपाईँका लागि आजको खेल?
आजको खेल अब अलिक प्रेसर नै थियो भनौँ। हिजो पनि एकदम अब विदेशी खेलाडीहरू हुन टाइट गेमै थियो। आज पनि अब हामी नेपाली लोकल खेलाडीमा चाहिँ उसमा चाहिँ हामी नेपाली नेसनल क्लबहरूमा चाहिँ अब त्रिभुवन क्लब भनेको चाहिँ एकदम उस क्लबै हो होइन, पहिला च्याम्पियन भइराखेको क्लब र हामीसँग सधैँ कम्पिटिसन खेल्ने र हामी नेपाली नेपाली खेल्दा पनि सधैँ फाइनल खेल्ने भनेको आर्मी क्लब र हामी पुलिस क्लब थियौँ। त्यस कारणले गर्दा पनि आजको गेम पनि एकदमै प्रेसर नै थियो, एकदम कम टफ नै थियो भनौँ।
जस्तो पर्वतसँग भन्दा आजको खेलमा तपाईँको केही सुधार भए जस्तो हामीले पायौँ, व्यक्तिगत रूपमा तपाईँ आफैले कस्तो पाउनुभयो आज?
हजुर, अलिकति यो स्वास्थ्यमा पनि प्रब्लम थियो, यो नि प्रब्लम र यता यहाँ उसको सोल्डर प्रब्लमले गर्दा हिजो अलिकति जाम भएको कारणले अलिकति बलहरू त्यति तान्न सकेन। त्यस कारणले गर्दा पनि हिजो अलिक भनेको ठाउँमा मतलब बल टार्गेटमा पुगेन, त्यस कारणले गर्दा पनि हिजो अलिक कम जस्तो भएको थियो र समग्रमा हेरेर चाहिँ हिजो पनि त्यति ब्याड त थिएन, ठिकै थियो। र आज चाहिँ एकदमै अब अलिकति लक पनि लाग्यो भनौँ र हिजो डाक्टर साहबले थेरापी गरिसकेपछि चाहिँ अलि ज्यान अलि खुल्ला भयो, हल्का भयो, त्यसपछि अलिक फिटनेस जस्तो भयो अनि त्यस कारणले गर्दा पनि आज अलि राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
खेल सुरुवात अगाडि हिजोको हार र आज फेरि होइन बलियो प्रतिद्वन्द्वी त्रिभुवन आर्मीसँग खेल्दै गर्दा मनस्थिति कस्तो थियो र आजको जितले अबको रणनीति कस्तो रहला टिमको?
हजुर, अब हिजो हामी 3-2 सेटले हार बेहोर्दा चाहिँ अलिकति हामी धेरै नै प्रेसरमा थियौँ। अझ हामी स्टेट हारेको भए त अब धेरै नै अब टाइगर कपबाट अब टप टूमा पुग्ने धेरै सम्भावना धेरै कम हुन्थ्यो र हिजो हामीले 1 पोइन्ट भए पनि लास्टमा लिन सक्यौँ। त्यस कारणले गर्दा हिजोको 1 पोइन्टले पनि धेरै सहज भयो र आज पनि अब हामी सक्दो कोसिस गर्नुपर्छ, हामीले जो सक्दो तिन पोइन्ट चाहिँ आज जोड्नुपर्छ, नभए पनि 3-2 सेट हुनसक्छ। अब त्यो टप टिमै छ, 3-2 भए पनि हामीले हार चाहिँ बेहोर्नुहुन्न, आज चाहिँ 2 या 3 अङ्क चाहिँ जसै बटुल्नुपर्छ भन्ने अब त्यही प्लानिङ अनुसार आएको थियौँ हामी चाहिँ।
सुरुवाती 2 सेट जित्नुभयो र तेस्रो सेट गुमाउनुभयो, त्यसपछि तपाईँहरूले अलि प्रेसर फिल गर्नुभयो जस्तो देखिन्थ्यो।
हजुर, अब तेस्रो सेट अलिकति 5-0 6-0 हुँदा चाहिँ अलिकति प्रेसर भयो र पनि पछि फेरि अब गेम मिल्दै जाँदा खेल्दै जाँदा चाहिँ गेम मिलेर चाहिँ अलि 18-19 कति बराबर भइसकेको थियो। र पनि त्यसमा पनि हामी आफैहरूले होल्ड गर्न नसक्दा चाहिँ अब त्यो सेट चाहिँ गुम्यो र पछि फेरि चौथो सेट चाहिँ अब हामी फेरि सुरुदेखि नै अलि मिहिनेत गरेर अलि तातेर एकदम बोलेर जोसले नै खेल्यौँ अनि त्यस कारणले गर्दा पनि चौथो सेट चाहिँ अलि सहज तरिकाले नै हामीले आफ्नो पक्षमा पार्न सफल भइयो।
अघिल्लो वर्षको च्याम्पियन टिम पनि हो नेपाल पुलिस क्लब होइन? अहिले चाहिँ तपाईँहरूको यात्रा कस्तो रहला, आगामी खेल कस्तो रहलान् र तपाईँको तयारी के छ, केही भन्न चाहनुहुन्छ?
हजुर, अब त्यो त खेल हो कि के हुन्छ भन्न सकिन्न। अबको टिमहरू पनि अब एपिएफ पनि राम्रो छन्, अनि त्यसपछि गण्डकी पनि राम्रो छन्, अनि त्यसपछि अनि मालदिप्स पनि राम्रो। अब यी तिनवटासँग खेल्न बाँकी छ हामी। तिनवटै टिम अब लगभग राम्रै हुनुहुन्छ। हेरौँ अब तिनवटै टिमले चाहिँ अब कस्तो खेल हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ त्यही अनुसार अब भर पर्ला। अब अहिले नै त अलि थाहा नहोला नै भनौँ, सबै टिमहरू राम्रै हुनुहुन्छ।
पछिल्लो समय एनपिसीका निकै नै भरपर्दा खेलाडीहरू विदेशिएका छन्। यो बिचमा नयाँ खेलाडीहरूको पर्फर्मेन्स कस्तो भएको छ टिममा?
हजुर, अब यो चाहिँ अब एनपिसी भनेको त एउटा नेसनल उस भयो होइन, नेसनल क्लब भयो, यसरी ठुलो संस्था छ। यसमा चाहिँ अब एउटा गए पनि अर्को खेलाडी चाहिँ आइहाल्छन् होइन। कोही चाहिँ राम्रो प्लेयर भइरहेको भने चाहिँ अब अरू राम्रोले पनि चान्स नपाएको हुनसक्छ। त्यस कारणले गर्दा अब एउटा नहुँदैमा यो उसै खेलै नहुने, अलिकति गेम टपै नहुने भन्ने चाहिँ हुँदैन। जस्तै अब हामीभन्दा टप खेलाडी अब रबिन चन्द, सफल विक भनेको त हामीभन्दा हाई लेभलको खेलाडीहरू हुन्, दुईजना नै हुन् र दुईजना हुँदा पनि अब हामीले अब आर्मीको पनि यति नै सेट हुन्थ्यो होइन। यसमा पनि हामी कहिलेकाहीँ 4 सेट कहिलेकाहीँ 5 सेट खेलेर कहिले हामीले जित्यौँ, कहिले उहाँहरूले जित्नुहुन्थ्यो। तर अहिले पनि उनीहरू दुईजना नहुँदा पनि उयो हामी कि त 4 सेट खेलेर जित्छौँ कि 4-5 सेट खेलेर हार्छौँ, त्यस्तै अब लगभग लगभग बराबर बराबर नै भइरहेछ। जस्तै अब यो हाम्रो मेन मेन खेलाडीहरू बाहिर गए पनि अहिले चाहिँ अब नयाँ नयाँ खेलाडीहरूले पनि अब राम्रै पर्फर्मेन्स गरेर नै अब हाम्रो यत्तिको गेम भइरहेको छ भनौँ।
हुन्छ, तपाईँहरूलाई आगामी खेल यात्राका लागि धेरै धेरै शुभकामना। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you.